प्रहरीले त खोजेनन् यो।
खोज्छु खोज्छु भन्यो होला होइन?
खोज्छु भने कतै पत्ता पनि लागेन, त्यतिकै त्यतिकै छोडेर खर्चहरू पनि पुगेन है।
अहिले जस्तै तपाईँ मिडिया नभएको भए अहिले तपाईँको श्रीमान त होइन पत्तै लाग्ने थिएन, उहाँ बाबुले चाहिँ जन्मदर्ता पाउने थिएन, तपाईँको विवाह दर्ता हुने थिएन होइन?
हुने थिएन।
मिडियाले गर्दा नै भएको त यो सब हो आमा, मिडियाले गर्दै हो।
तपाईँहरूले नै गर्दा हो। मैले कति 2 वर्ष मैले खोजेँ।
मलाई त अब म थिइनँ घरमा पहिले लाँदाखेरि होइन, म माइत आएको थिएँ। माइतबाट घर फर्किँदाखेरि मेरो ठुली छोरीले भन्यो, मम्मी मेरो कान्छी बहिनी त एउटा वाइगुङको लिम्बू।
खगेन्द्र लिम्बूले जेठीले न्याय दिँदा माइलीलाई अन्याय पर्ने र माइलीले न्याय दिँदा कान्छीले अन्याय पर्ने भइरहेको छ। हामी पनि दोधारमा छौँ, यो केसलाई कसरी सल्टाउँ कसरी मिलाउँ भनेर हामी पनि उत्तिकै चिन्तामा परेका छौँ र हाम्रो आमा पनि हुनुहुन्छ यहाँ।
अब त्यस्तै मान्छे धेरैजना हुन्छन् होइन, अनि अब आफूले देखेको थिएन, यहाँ हुनुहुन्छ भन्ने पत्तो थिएन। अनि अब धेरैजना हुन्छन् त्यस्ता एउटै अनुहारका भेटिन्छ जस्तो चाहिँ मलाई शङ्खै थियो।
नानीलाई के गर्ने तपाईँहरू के अब तपाईँहरू कसरी राख्नुहुन्छ यो तिनजनालाई संलग्न मिलाएर राख्न सक्नुहुन्छ कि?
त्यो त भन्नु पर्यो नि त, बोल्नु पर्यो यहाँ।
लु भन्नु पऱ्यो नि त यहाँ मिडिया अगाडि।
गर्नु सक्नेले बोल्न पनि सक्नु पर्यो नि। होइन, चुप लाग, बोल्नु पर्यो, नबोली त कहाँ यो हटी त
लु भन्नुहोस् तपाईँ। अब जहिले बोल्नु पऱ्यो।
मर्नै आँटेको रहेछ, मरोस् बरु। म त यति नै
बुढी थुपार्दा थुपार्दा मर्न आँटेको
मरोस्। मैले माया कति गरेको थिएँ, थुक्कारा माया त नि यसलाई त मरेरै जाओस् हो भन्नु त।
अब कसले बढी
अनि आजको अब त्यो लाइसेन्सको मैले फोटोकपी गरेर राख्नु नि बुद्धि, बिचरा बुढो सिधा छ भनेर म चाहिँ बुढै
कति सिधा रहेछ है, 4 4 3 3 वटा
अहिले थाहा पाएँ दिदी, अहिले भन्दा पनि 3-4 वर्ष अगाडि। अनि मैले लाइसेन्स दिएर पठाएँ। अहिले त छोराको जन्मदर्ता मैले त्यो बिर्सेँ। बुढा।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
भनेपछि विगत 4 वर्षदेखि चाहिँ उहाँ सीता सार्कीलाई चाहिँ उहाँको श्रीमानले अलपत्र पारेर बेपत्ता भएका थिए।
हजुर, अलपत्र हो, बेपत्ता हुनुभएको छ। अलपत्र पारेर एउटा बालकलाईसम्म अलपत्र पार्नु भएको छ। यसमा चाहिँ अब तपाईँहरूले जे गर्न सक्नुहुन्छ गरिदिनुहोस्। हामीले देखेको कुरा, एउटा बालकले एउटा पढ्न पाएको छैन, उसको बाउको नाम पाएको छैन, उसले आफ्नो होइन केही बनाउन पाएको छैन, थर पाएको छैन।
हजुर।
यतिको लागि चाहिँ अब तपाईँहरूले जसरी सक्नुहुन्छ, कानुनले सक्छ, केले सक्छ गरिदिनु पर्यो। एउटा पीडितलाई न्याय दिलाउनु सबैको धर्म हो। हामीले देखेको चाहिँ एकदम पीडितै हो, एकदम
भनेपछि उसले चाहिँ आफ्नो बच्चा हुर्काउनलाई धेरै सङ्घर्षहरू गर्नु पर्यो है।
धेरै सङ्घर्ष गरेको छ, ज्यामी काम गरेको छ, खाइ नखाइ घाम पानी केही नभनिकन ऊ ज्यामी गिटी बलुवा कुटेर एउटा घर बनाएर ज्यामी काम गरेर हिँडेको छ आफ्नो बच्चा हुर्काउनको लागि, उसलाई पाल्नका लागि, आफ्नो पेट पाल्नका लागि। भनेपछि अब कसरी न्याय दिलाइदिनुहुन्छ, के गर्नुहुन्छ होइन, तपाईँहरूले गरिदिनुहोस् भनेर तपाईँहरू समक्ष आइपुग्नु भएको छ। अब गरिदिनुहोस्। उसको पीडा चाहिँ एकदमै छ, यति पीडा चाहिँ कुनै पनि छोरी मान्छेलाई सायद छैन होला होइन।
जस्तै यस्तो छोरा मान्छे जसले चाहिँ एउटा अर्को छोरी चेलीको भावनासँग खेल्छ, यसरी विवाहको नाटक गरेर उहाँलाई चाहिँ बच्चा जन्माउने अर्थात् पेट बोकाएर होइन फरार हुन्छ, अनि फेरि अर्को बुढी फेरि अर्को बुढी गर्दै 4-5 जना थुपार्छ।
हजुर हजुर हजुर।
यस्ता पुरुषहरूलाई कस्तो गर्दा ठिक हुन्छ महिलाहरूले?
यस्ता पुरुषहरूलाई अब एकदमै बिहा त होइन, बाबुआमा त होइन, घर होइन, नेपालबाटै निकालेर चाहिँ आगो लाएर खेदाउँदा पनि ठिक हुन्छ। यिनीहरूलाई कुनै यहाँ बाँच्ने अधिकारै छैन, किनभने अर्काको छोरीचेलीको जिन्दगी त यिनीहरूले त केही छानेन नि त, एउटा बलुवा माटो धरी छानेन नि त। अरू सबैको जिन्दगी त जिन्दगी हो नि, एउटा चराचुरुङ्गीको जिन्दगी हुन्छ, हामी त मान्छे हो नि। यिनीहरूले यसरी खेलेका छन्। यिनीहरूलाई चाहिँ जति सक्दो कडाभन्दा कडा सजाय दिएर चाहिँ यिनीहरूलाई आफ्नो ठाउँमा ल्याउनु पर्यो। अब कसरी हुन्छ, कानुन के छ, तपाईँहरूको के छ होइन, त्यो चाहिँ गरेर यिनीहरूलाई एकदम कडा सजाय हुनु पर्यो यिनीहरूलाई।
हजुर।
हाम्रो भन्नु यही छ, अब हामीले देखेको।
दर्शकवृन्द, तपाईँहरूले यति बेला हामीलाई हेरिरहनु भएको छ। धेरै हाम्रो दर्शकहरूले चाहिँ श्रीमान श्रीमतीको काण्डहरू मात्रै ल्याउनुहुन्छ, यो चाहिँ एउटा पत्रकारिताको आचार संहितामा पर्दैन, पत्रकारले गर्ने काम होइन भनिरहनुहुन्छ। तर यस्ता हाम्रो महिला दिदीबहिनीहरूलाई जसले चाहिँ
नाबालक बच्चा।
होइन, म एकदम नरमाइलो, हामी त पुगेकै छैनौँ अझै, हामी पुगेकै छैनौँ त्यो ठाउँमा।
विवाहको नाटक गरेर यसरी एउटा बच्चाले यतिको वर्ष बितिसक्दा पनि आफ्नो बुवाको नाम पाएको छैन, थर पाएको छैन होइन, यस्तो अवस्थामा पारेर उहाँलाई चाहिँ छाडेर उहाँको श्रीमान फेरि पनि कान्छी लिएर चाहिँ लुकेर बसिरहेको छ।
एकछिन एकछिन दाइ। ल एकछिन यहाँ बोल्दैछु, एकछिन पर्ख एकछिन।
जहीँ तहीँ जिल्ला जिल्लामा बुढी थुपार्दै विवाह गर्दै पेट बोकाउँदै छाड्दै उहाँको श्रीमान भागिरहेछ। अनि यस्ता पुरुषहरूलाई सामाजिक सञ्जालमा ल्याएर चाहिँ केही गर्नुपर्छ अर्थात् भोलिको दिनमा फेरि यसरी नै अरू दिदीबहिनीहरू नफसुन् भन्नका लागि हामीले भिडियो सामग्रीहरू प्रस्तुत गरेका हुन्छौँ। उहाँले प्रहरी चौकीमा निवेदन दिनुभयो, तर प्रहरीले आजसम्म भने खोजी निधि उहाँको श्रीमानलाई गर्नु भएन र हामीले चाहिँ धेरै कष्टकर यात्राहरू गरेर उहाँको जबसम्म उहाँलाई चाहिँ आफ्नो श्रीमानले उहाँको घरै देखाएको थिएन भने त्यो ठाउँमा हामीले 2 दिनको कष्टकर यात्राहरू गरेर उहाँको श्रीमानको घर पत्ता लगाएका छौँ भने अब लुकेर बसेको उहाँको श्रीमान जो चाहिँ कान्छी लिएर अहिले बसेको छ उहाँमाझ हामी जाँदैछौँ। र तपाईँलाई चाहिँ यतिको 4 वर्षसम्म एकपल्ट फोन कन्ट्याक्ट पनि गरेन होइन?
अह, गरेन।
तपाईँले प्रहरी प्रशासनलाई त निवेदनहरू दिनुभएको थियो नि?
दिएको खोज्दा खोज्दा गर्दा पनि नभेटाएर।
प्रहरीले खोजे त?
प्रहरीले त खोजेनन्।
खोज्छु खोज्छु भन्यो होला होइन?
खोज्छु भने कतै पत्ता पनि लागेन, त्यतिकै त्यतिकै छोडेर खर्चहरू पनि पुगेन है।
अहिले जस्तै तपाईँ मिडिया नभएको भए अहिले तपाईँको श्रीमान त होइन पत्तै लाग्ने थिएन, उहाँ बाबुले चाहिँ जन्मदर्ता पाउने थिएन, तपाईँको विवाह दर्ता होइन, मिडियाले गर्दा नै भएको त यो सब हो आमा? मिडियाले गर्दै हो?
तपाईँहरूले नै गर्दा हो। मैले कति 2 वर्ष मैले खोजेँ, म प्रहरी चौकी गइनँ कि गाविस अध्यक्ष गइनँ कि जिल्लामा पनि फोन गरिनँ कि मान्छे कति रातारात खोज्न लगाएँ, त्यति गर्दा पनि सम्पर्कमा नआएपछि म तपाईँहरू माझ म आउन म बाध्य भएर आएको।
ठिक छ, आज अब हामीले धेरै समयपछि उहाँको श्रीमानलाई चाहिँ हामीले पत्ता लगाएका छौँ, यो ठाउँमा लुकेर बसेको छ भन्दै हामीसँग अन्तिमसम्म जोडिनु होला र हामी उहाँको श्रीमान र कान्छी श्रीमती अथवा उहाँको सौतासँग पनि भेट्नेछौँ।
गर्ने त अब उहाँलाई माइली जेठी अब 3जना हुनुहुन्छ, नानीलाई के गर्ने? तपाईँहरू के अब तपाईँहरू कसरी राख्नुहुन्छ यो 3जनालाई संलग्न मिलाएर राख्नु सक्नुहुन्छ?
भन्नु पर्यो नि त, बोल्नु पर्यो यहाँ। अब
लु भन्नु पर्यो नि त मिडिया अगाडि।
बोल्न पनि सक्नु पर्यो।
होइन, चुप बोल्नु पर्यो, नबोली त कहाँ यो
लु भन्नुहोस् अब जहिले बोल्नु पर्यो, के गरेर राख्नुहुन्छ? कान्छीलाई पनि समेट्नु पर्यो, माइलीलाई पनि समेट्छु, जेठीलाई पनि समेट्छु भनेर त हुँदैन। के गर्नुहुन्छ तपाईँ? लु भन्नुहोस् सबैलाई अलिअलि ठुलो बोल्नु,
ठुलो बोल्नु,
कुनै निर्णय लिनु पर्यो,
निर्णय लिनु पर्यो। सबैलाई समेटेर त हुँदैन त। अब तपाईँ कान्छीको पनि भविष्य गयो, माइलीको पनि गयो, जेठीको पनि जाने भयो। तपाईँको उता 3टा छ, यता एउटा छ, अब कान्छीकोमा होला, अनि सबै समेट्छु भनेर त हुँदैन त। लु के गर्नुहुन्छ? लु खगेन्द्रज्यू, लु भन्नुहोस् त तपाईँ।
यता हेरेर भनिदिनु न, के गर्छु भनेर भनिदिनु पर्यो।
लु भन्नु खुलास्ता के गर्नुहुन्छ?
रमाइलो
अलिक खुलास्ता बोल्नु न, अलिक ठुलो भोइसले। हट, लिम्बू त यसरी झोकी त झोकिरहेछ, तर के साह्रो यस्तो?
बुढी ल्याउनु मात्रै
बुढी मात्रै झोकिरहेछ हौ।
बुढी भेला पार्नेको मात्रै झोकी।
कहाँ बोली सानो, अनि मान्छे फकाउनु त अनि बिस्तारो फकायो क्या।
गोली सानोले आउँछन्।
दाइ, अनि तपाईँहरूको चाहिँ तपाईँको गाउँको छोरीचेलीलाई विवाह गरेर यसरी अलपत्र पारेको छ।
हजुर, हाम्रो गाउँको छोरीचेली यसरी अलपत्र पारिदिएर चाहिँ मैले चाहिँ भन्छु अब ज्वाइँलाई चाहिँ के छ यसको निष्कासन चाहिँ उहाँले गरिदिनु पर्यो।
तपाईँको गाउँको छोरीचेली चाहिँ को? जेठी
यहाँ उहाँ चाहिँ माइली।
माइली।
हजुर, अब जेठी छँदैछ, जेठीपट्टि तपाईँको अब 3टा नानी छ अरे, अब यो माइलीपट्टि एउटा छोरा छ, अब यसको भविष्य बिग्रिने भयो, कान्छीपट्टि अब हुनेवाला होला के होला होइन।
यी फटा ज्वाइँलाई चाहिँ के भन्न चाहनुहुन्छ त हाम्रो दाइले?
म चाहिँ भन्छु उहाँलाई चाहिँ कारवाही हुनुपर्छ। नेपाल सरकारले के छ यसको कानुन बमोजिम कारवाही एकदम हुनुपर्छ। मेरो ठट यही हो,
ताकि भोलि अरू छोरीचेलीको जिन्दगी नबिग्रोस्,
नबिग्रोस्, कारवाही हुनुपर्छ, उहाँलाई एकदम कारवाही हुनुपर्छ। अब अहिले लगेर इटहरी सिडिओ कार्यालयमा लगेर बुझाउनुपर्छ उहाँलाई। अहिले हामीले नै लानुपर्छ रङ्गे हात लगेर बुझाउने हो, बुझाएर भोलि हामी कहाँ उयो गर्छौँ त्यही हो हाम्रो यो, त्यति नै हो। म चाहिँ त्यही
दाइ, कसरी चाहिँ तपाईँहरू सफल हुनुभयो उहाँहरूलाई चाहिँ रङ्गे हात भेट्नलाई कान्छी र
हजुर, अब हामीले चाहिँ जहाँसम्म मिडियाहरूलाई अब खबर गऱ्यौँ है, मिडियाहरूले चाहिँ भेटाएर चाहिँ अब मिडिया मार्फतबाट हजुरहरूको मार्फतबाट चाहिँ हामीले उहाँ ज्वाइँलाई चाहिँ भेट्ने यो भयौँ, सफल भयौँ।
बोल्नु नि, के गर्ने कसो गर्ने भनेर भोलि पुलिसको हातमा पऱ्यो भने त बोल्नु के गर्ने त भन्ने,
यहाँ आइपुगेर अब स्वयं अब सबै मिडियासहित यहाँ भेटाएका छौँ।
त्यही त के गर्ने त त्यसको जिकस गर्ने लिने।
अब यसलाई के गर्ने त? अब अहिले लगेर इटहरी कार्यालयमा बुझाउने हो कि?
अब यतिखेर इटहरी कार्यालयमा बुझाउन सकिन्न,
सकिन्छ, किन सकिँदैन? हामीले अघि उल्लेखित गरेर आएको छौँ हामीले।
कहाँ छोड्नुहुन्छ त अनि, कहाँ छोड्नुहुन्छ त?
इटहरीमा बुझाउन सकिँदैन, खनारमा बुझाउन सकिन्छ।
होइन, खनारलाई अघि गरेर आएको छौँ हामीले।
खनारबाट
खनारलाई रिपोर्ट दिएर आउनुभएको होला।
उहाँलाई निवेदन गरियो अरे तपाईँलाई इमर्जेन्सी केही भयो भने हामीलाई कल गरियो भने हामी गाडी लिएर आइहाल्छौँ भनेर।
खनारमा बुझाएर भोलि छलफल गर्नु।
होइन, उहाँले नै भन्नुपर्छ, इन्सपेक्टर साहबले भन्नुपर्छ तपाईँहरूलाई त्यहाँनिर हामी फोन गरिदिन्छौँ, तपाईँहरू त्यहाँ जानुहोस्, त्यहाँ बुझाइदिनुहोस् भनेको छ, हामी बुझाउँछौँ भोलि।
तपाईँहरू चाहिँ सरस्वती रातारात आइसकेपछि 4 वर्षदेखि फरार रहेको होइन, बुढी ल्याउँदै जिल्ला जिल्लामा थुपार्दै जन्माउने बनाउँदै छोड्दै भाग्ने मान्छे अहिले रङ्गे हात भेट्नुभयो कान्छीसँग।
व्यक्तिलाई भेटाइसक्यौँ। हजुर, थुपार्दै। हजुर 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 हजुर, भेटाएको छौँ हामीले। भेटाएर चाहिँ उहाँलाई अब यहाँ मिडिया साथ अब राखेको छौँ। अब अहिले इटहरी लगेर उहाँलाई बुझाउनुपर्छ जसरी भए।
इटहरी कि खनार?
इटहरी नै खनारबाट त उहाँले इटहरीमै बुझाउनु भन्नुभयो।
खनारबाट त यहाँ जे पनि हुन्छ नि त,
अनि दाइ तपाईँहरू त एकदम सङ्घर्ष गर्नुभयो नि त, यो मान्छे त 4 वर्षदेखि फरार भएको थियो,
इटहरीमै बुझाउनु भयो।
हजुर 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 मिडिया
न त उहाँको घरकै उयो सम्पर्क थियो होइन।
हजुर
एकदम उहाँ चाहिँ एक किसिमको भनौँ न त्यो के भन्ने अब आफ्नो होइन गोप्य उयो कुराहरू
गोप्यमा राखेर चाहिँ उहाँले धेरै गल्ती गरिराख्नु भएको रहेछ।
थाहा भएन।
धेरै अब हाम्रो छोरीचेलीलाई पनि ढाँटेर धेरै गल्ती गरिराख्नु भएको रहेछ। उहाँलाई चाहिँ एकदम म चाहिँ भन्छु यस्तोमा व्यक्तिलाई चाहिँ सजाय हुनुपर्छ। के अब कानुनमा हुन्छ सजाय?
मिडियाले गर्दा थाहा पाउन सफल भयो नि।
अनि खगेन्द्रजी यहाँ कोठा भाडामा चाहिँ कसरी यहाँनिर आइपुग्नुभयो तपाईँ?
लुक्ने मान्छेलाई अनि
कोठा
को कहाँबाट कसको मार्फतबाट आउनुभयो यहाँ?
जहाँ पनि भइहाल्छ।
ए आफै आएको हो नि।
आफै कसरी आउनुभयो, कुन ठाउँबाट आउनुभयो तपाईँ?
त्यो देखि आइएन आफै कोठा
कताबाट, कुन ठाउँबाट, पहिले कहाँ बस्नुहुन्थ्यो अनि यहाँ कसरी आइपुग्नुभयो?
अब पहिला त कहाँ यहीँ परतिर बसेको,
यहाँ परतिर कहाँनिर बस्नुभयो?
यहीँ परतिर
कता यहाँ परतिर भन्नाले त्यो ठाउँको नाम त होला।
अब मान्छेको नामै थाहा छैन।
कति वर्ष भएर इटहरीमा बसेको?
के
इटहरी बस्नु कति वर्ष इटहरी बस्नुभयो?
महिना भयो यहाँ 6 महिना भयो समथिङ हो।
हिजो जस्तो लिएर हिँड्नु
असार
तपाईँहरू असार साउनमा आएको हो
छैन।
असार साउनमा।
माथिबाट हो बहिनी?
6 महिना त 3-4 महिना, 3 महिना जति भयो।
असार साउनमा हो? अनि तपाईँ चाहिँ माथिबाट चाहिँ दिदीको घर जान्छु भनेको, ऊ यता आएको मान्छे फेरि कसरी बिहे चाहिँ गर्नुभयो अनि?
भेट भयो नि सल्लाहले आएर।
अलिक यता आउनु, बिचमा आउनु।
दिदीकोमा त ऊ आउनुभएको, म चाहिँ भाइकोमा आएको होइन। अनि उहाँदेखि चाहिँ बुढी लिएर हिँडेछ भनेछन् क्या, बजारमा भन्नुभएछ।
हजुर।
अनि त्यहाँदेखि म चाहिँ यता आएको, कसले भन्नु, म गएकै छुइनँ भने त। अनि मेरो पनि त्यस्तो सबै बेइज्जत भइसक्यो, अब बस्नु म आउँछु लिन, अनि बस्नुपर्छ भन्नुभयो।
अनि मान्नुभयो तपाईँ?
अनि आउनुभएको।
कति सजिलो अनि हेर्नु त अहिले तपाईँको।
म त आउँदिनँ नै भनेको।